एक नम्बर प्रदेशमा सञ्जयले कुन क्षेत्र सम्हाल्छ?
जय किराँत, जय किराँत,
जय किराँत सम्हाल्छ। अर्को माइलोले जय नेपाल,
जय नेपाल, अर्को जय किसान।
जय किसान। त्यस्तो पो छ त फेरि।
छोरीको
चिन्नु भएको छ है? सञ्जय सन्तोषी राईको बा।
ओहो,
अनि त्यो तिनवटा छोराले पुरै बाजे पत्रकार उहाँ। म चाहिँ उहाँको नजिक नजिक प्रतियोगितामा म चाहिँ सासु पत्रकारसम्म पुगेँ, आमा पत्रकार, उहाँ
अब
बजै पत्रकार बजै
बाजे पत्रकार, बजै
बजे पत्रकार
पत्रकार हुने लाइनमा लाइनमा लाइनमा।
पत्रकार हुन बाँकी लाइनमा म
कहाँ छोड्नु, बलले चाहिँ के अरे जित्छ होला, उसको त छोरी ठुलो भइसकेको छ, भ्याट्टै अब बाजे पत्रकार पनि हुनु बेर छैन।
होइन, ऊ त
छोरो ठुलो नि होइन, ए छोरो 27 वर्ष। अनि उसले चाहिँ
साह्रै गर्दैन।
ससुरा पत्रकार होइन यता,
मैले अघि मैले शब्द प्रयोग
यता आफै पत्रकार,
म त आफै पत्रकार,
गरेको त्यही हो नि, उपत्ति गरेको छैन भनेर।
सासु पत्रकार।
यता सासु पत्रकार,
आमा पत्रकार पहिला।
यता बाजे पत्रकार। हजुर अहिले कति वर्ष पुग्नुभयो अरे?
गुड मर्निङ,
म अहिले 76मा,
Hi, good morning. Hi, good morning.
भालो बासे
76मा है। ल अझै लागिराख्नु भएको छ है।
अझै 2-4 वर्ष चाहिँ लाग्छ होला।
लाग्छु होइन।
ल एकदमै राम्रो।
हजुरले चाहिँ पहिला मातृभाषामै पत्रकारिता सुरु गर्नुभयो?
अनि त्यो कुम्पीमा बन्ता भाषामा लेख्थेँ म।
के भाषामा? बान्ता, गुम्पी,
बान्तवा
कोम्पी
गोप्पी।
कङ्की
कोम्पी त्यहाँ हिजो अस्ति पनि कुरा त्यो घला राई
हिजो आएको थियो।
उपाध्यक्ष हिजो यहाँ
पहिला तपाईँको चोमालुङमा निकाले साथीहरूले, त्यो चोमालुङमा बाट पनि प्रशासनले अलिक टेढो नजर हेर्नु।
ए अँ, हिजो त अलि स्वरै तुलफुल थियो दुईजनाको। ठिक छ, त्यति भएन भने जनजाति भनेर कसरी थाहा हुन्छ त?
अनि कोम्पी चाहिँ जन्मसङ्ग्रहको ताका, त्यतिखेर त हलचल आयो नि त।
जाम
38 सालमा।
अनि कोम्पी घला राई खस्नुभयो बिचरा, त्यहाँ बान्ता भाषा म चाहिँ त्यो अहिले धनकुटाको रेडियो क्षेत्रीय प्रसारण प्रादेशिक प्रसारणमा
ल, समीर सरले सबलाई भित्र
नमस्कार है।
बान्ता भाषा
जिउबाम जिउबाम।
ओहो,
जिउबाम
कार्यक्रम उत्पादन
उहाँ चाहिँ बाउ पत्रकार, बाउ पत्रकार उहाँ चाहिँ।
उहाँ त बाजे
तपाईँ?
बाजे पत्रकार।
जाम उता मासाज्यूले बोलाउन आउनुभयो।
आजको
अनि चाहिँ बाँकी छ
भइन्छ होइन थाहा छैन।
होइन। फेरि मेरो पनि बुहारी चाहिँ पहिला पत्रकार हो।
कता पुग्नु हो?
लाइनमा।